यस्तो छ क्या सुब्रजी, यो कबाड छ नि परको पुरा, त्यो ल्याएर यहाँ फुत्तमा हालिदिएर माथि अलिअलि माटो हालिदियो भने हुन्छ कि रोलरले दबाउनु के छ त?
हजुर, त्यो त यता हाल्ने हो र।
कहाँ कुन भने
ए भवनभन्दा पल्लोपट्टि फेरि स्कुलको अध्यक्ष बन्न लाग्यो।
कहाँ भवनको पछाडि,
ए भवनको उतापट्टि हाल्नु अरे।
कहाँ उतापट्टि ठाउँ छैन, त्यो गरेको त्यो त अर्को बन्दैछ। यहाँ पनि आउँछ, यही भने आउँछ, यो भवनको भने आउँछ।
ए।
तर त भयङ्कर छ क्या, त्यो ल्याएर फुत्तमा हालिदिएको हो।
उम्।
फिल्ड पनि देख्ने।
गर्नु।
खतरा दुनियाँ।
बिचमा यस्तो बनायो क्या, यस्तो बनायो, स्लो बनायो भनेको नि पानी यसरी जाओस् कि बाहिर।
पुरै 2 दिन लाग्छ भन्दा त्यस्तो बनाउनलाई।
हो र?
नमस्ते दाइ।
नमस्ते।
यस्तै छ काम, यस्तै हो। आधा काम भयो। अहिले चाहिँ गाडीमा तेल सकिएर गाडी रोकिया छ। अवस्था यस्तो छ, काम भइरहेछ।
रोलर हानेर पछि सुक्खा पानी हालिदिने होइन?
पिलो टाइपको त्यो गर्दा भयो होला।
रोलर हानेर पानी हाल्ने माथिबाट।
नै पानी नहाल्नु होला, पानी नहाल्नु, धुलो त उड्छ त काम गर्ने बेला त।
नत्र धुला उड्ने हुन्छ, धुलो। गेम खेल्दा
छ छक्का लगाएको तर।
गेम खेल्नभन्दा अगाडि हाल्न मिल्दैन पानी।
त्यसको लागि पछि गर्ने नि, रोलिङ गर्नुभन्दा अगाडि चाहिँ नहाल्नु होला, पछि ड्रममा सिक्किन्छ कि।
रोलिङ गरिसकेपछि बरु पछि पानी हालिदिने, एक दुई दिन छाडिदिने होइन?
त्यत्तिकै हाल्नु कि सिधै भरेर ल्यायो भने वहाँबाट ड्रमबाट निकाले त होइन नि।
हाल्नु न, भरेर ल्याऊ डाइरेक्ट। अँ, डाइरेक्ट पेट्रोल पम्पबाट ल्याऊ।
पेट्रोल पम्पदेखि
उक्किने क्या अब।
हात तपाईँ
त्यसो केटा
बाङ्गो छ न, सिधा गरेर चलायो भने
बाङ्गो
काहीँ काहीँ छोड्छ चक्का चढ्या।
माथि यता खाल्ले
मस्त अन्त नै हाल्नु।
त्यतातिर नाली हानेको छैन क्या त्यति के हाल्यो जाली हाल्ने अझ एकचोटि हो। अब वर्षको के हाल्नु पर्छ हो, अर्को वर्ष अझ उतापट्टि
बस्त्या बनाउनु म दामी।
पछि जाली हाल्ने अब बस्छ भन्ने बिस्तारै बिस्तारै हुने।
स्टेडियम। अहिले भनेको ग्राउन्ड थियो र।
हामीले उता यस्तो थियो कि कामै थिएन उता, गाडी त्यत्तिकै राखेको थियो कि।
त्यही त पछि यो
अनि त्यो सरले
त्यही त, हामी भोलि आउँछ भोलि आउँछ भन्दा भन्दा टाइम अब कस्तो कि अब सबै केटाहरू बाहिर जानेवाला छन् क्या, अनि छिटो ग्राउन्ड बनाएर गेम सेम खेलेर निस्किजाने
तर ग्राउन्ड चाहिँ दामी लाग्यो मलाई, किनभने उच्चो भएको छ नि त माथितिर, त्यति हेर्नको लागि।
जङ्गलको जग्गा थियो।
पछि पछि बिस्तारै बरु स्टिलहरू त्योहरू पछि बनायो, बजेट आयो भने।
अब त्यही प्याराफेटहरू आउँछ अब बजेटको लागि। अब यो साल त त्यो बजेटै हुँदैन। यो पनि काका काका कुरा गरेर दाइले गराएको। त्यो हाम्रो त्यो दाइ अनि अर्को उता हुन दाइसँग कुरा गरेर हुन दाइले उतातिर यताउता त्यो कुरा गर्दै।
त्यही भन्नु थियो मलाई पनि। हो, त्यही हुमदाइले गर्नुभयो, अस्ति नै पनि फोन गरेको थियो मलाई हुमदाइले। त्यो दिन उता मुडा बजारमा थियो नि त, गेम थियो नि त, हो त्यो दिन।
धुलै धुलो जान्छ कि हल्का चिपचिपा हुनु खेल्दा मजा आउँछ।
रोलरलाई दबाएर पानी हालेर एक दुई दिन छाड्यो भने भइहाल्छ।
धुलै धुलो छ, देख्न सक्नु कस्तो छ। एक बिलेट एक बिलेटमा ल ल गाइजहरू यस्तै छ, यो फिल्ड चाहिँ यो हो, देख्न सक्नुहुन्छ होइन। सक्नुहुन्छ साथीहरू, हामी चाहिँ नयाँ ठाउँमा कामको लागि आएका छौँ होइन। मसँग अधिकारी गुरु पनि हुनुहुन्छ। साथीहरू यस्तै छ सिलपारामा अब काम गर्ने भन्ने हो हाम्रो होइन। ल
चिलपारामा छु हामी, चिलपारामा अहिले नयाँ नयाँ ठाउँमा छु। सुखडको नयाँ भूगोल हो यो। कतै अल्गो छ, कतै गहिरो छ, कतै पानीको खाल्डा छ, पोखरी पनि छ यता।
हामी चाहिँ अहिले सुखडमा छौँ है साथीहरू। सुखड
धेरै रोमान्टिक ठाउँ रहेछ। फर्स्ट बारमा आयो साथीहरू हो यहाँ। हेर्नुहोस् त कति राम्रो रमाइलो छ।
तार त लाग्यो जस्तो लाग्छ होला त गुरु यार,
यता गाई माता पनि हुनुहुन्छ यता।
तार लाग्यो यार, तार लाग्यो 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 लाग्यो, तार लाग्यो लाग्यो लाग्यो
तोडिदिने हो नि,
है।
कटे कटे। हेर्नुहोस् साथी, हामी यहाँ
यस्तै छ केटा हो, के गर्ने यस्तै छ।
चिलपारामा छौँ, हामी चिलपारामा। गुरु डबल क्यामेरा मलाई पनि बनाएको
हामी चाहिँ अहिले हामी चाहिँ सुखडमा छौँ साथीहरू, देख्न सक्नुहुन्छ यो हो गाउँ जहाँ
यति रमाइलो गाउँ छ यहाँ। घरको जग पनि बन्दैछ। अलि भारी वर्षा भयो भने डुबान पनि हुन्छ। डाँडाकाँडा पनि छ, कतै गहिरो छ। हेर्नुहोस्,
पहाडी भूभाग छ यता चाहिँ यो हो न तराई हो।
राम्रो पहाड जस्तै छ। यहाँ घर लगायो भने पहाडको तृष्णा मेटिने हो। एकदम श्याम पहाड जस्तै हो के। हेर्नुहोस्, उकाली ओह्राली छ, गडा पनि पहाडको जस्तै छ, ठाउँ पनि उस्तै उस्तै श्याम उस्तै हो। हामी 3 नम्बर वडामा जाँदैछौँ आज काम गर्न। हामी भाडामा आएको भनेको खबर पाइएको छ।
तर भाडा मिलाएको छैन साथीहरू, दुःख कुरा यो छ कि हामीलाई तर भाडा मिलाएको
तर न भाडा मिलेको छ, न तेल गाडीले तेल पाएको छ। 3000को तेलले कति काम गर्ने हो थाहा भएन।
20 लिटर।
20 लिटर।
श्याम सरले यो खबर थाहा पाउने बित्तिकै मलाई 10 लिटर दिनुहुन्छ भोलिदेखि। गाह्रो छ हौ काम गर्न, लास्टै गाह्रो के
भैँसी पनि हेर्नुहोस्, पहाडको जस्तै हो, श्याम श्याम। यो कटाइदियो अर्को।
हुन्छ। गाइजहरू डम्पिङ तोडिसकेँ, अब अर्को टिप्पर आउँछ नि। यत्रो फिल्ड फ्री बनाउनु पर्ने छ, अब धेरै टाइम लाग्छ। सर उता छन्,